नमस्कार एभ्रिबडी, हामी चन्द्रगिरीको यो केबल कार चढिरहेछौँ।
माथि पो रहेछ त।
कस्तो लाग्दैछ यो केबल कार चढ्दा?
अब यो
कसम डर लागिरहेछ मलाई चाहिँ।
यस्तो गर्दिनँ,
मलाई चाहिँ साँच्चै के भन्यो भने आज बाँच्यो भने धेरै बाँचिन्छ जस्तो लाग्छ होला, तल हेरिपठाइहालेछु।
त्यस्तो चाहिँ हेर्नु भएन, यो एकदम इन्जोय हो होइन।
यहाँ तल कहाँबाट काउकुती लागेर मर्ने बेला भइसकेको छ।
त्यस्तो चाहिँ केटाकेटी जस्तो केटाकेटी चढिरहेको छ।
नडराउनु न।
उनीहरू त मलाई डरै छ।
रुख छ क्या, रुख छ, रुखहरू छ क्या,
रुखमा रुख अल्झिन्छ।
नडराउनु न।
रुख छ नि होइन दाजु?
रुख छ, यो नागहरू भिड छैन।
त्यो दार्जिलिङ भन्दा त कति अलग अलग रहेछ नि। त्यहाँ त यस्तो चियाको उमा त्यो मिलाएर काटेको हुन्छ कि, अनि त्यस्तो माथि छैन, अलिकति तल चल्ने बाटै बनाएर छ।
वर्ल्डको त्यो जस्तै
करोडौँको लगानी गरेर
नुतनजी चाहिँ डराएँ भन्दै हुनुहुन्छ है केबल कार चढ्दा।
म साँच्चीकै डरै लाग्यो।
हो, कहाँ लाग्दछ डर?
मेरो मुटु सानो भइसक्यो यस्तो चाउरी परेर निचरिएर, त्यो
निचोरिएर।
Don't worry, don't worry.
जाडोको डल्ले खोर्सानी जस्तो भइसक्यो क्या यस्तो।
लागेको छैन।
आम्मामा, अझै तेर्साउँछ भनेर त कहाँ रहेछ।
अझै एउटा लेभल।
अब फेरि यहाँ तेर्सिन्छ है अलिकति।
मलाई चाहिँ जे होस् मजै लाग्यो है
मलाई नि मजा आइरहेछ। दायाँ बायाँ हेर्ने होइन क्या, हामी जस्ट इन्जोय लिने मात्रै हो।
त्यसको पोल दिएछ, यता त धेरै लङ दिएछ।
केबल कारभित्र हामी 2 4 6 8 10 जना रहेछौँ। जङ्गलको मध्ये बिचमा हामी आइपुगेका छौँ।
यहाँ मुनि त बाघहरू पाउँछ है बहिनी।
हो दाजु, चन्द्रगिरीको यो केबल कारभित्र त बाघ पनि पाउँछ।
हो,
बाट चाहिँ सबै काठमाडौँ नगर, सबै महानगर, काठमाडौँ भ्याली सबै देखिँदो रहेछ।
सिधा कुरा यो चाहिँ त्यो अनाकन्टारमा त्यसले रिसोर्ट बनाइगयो होइन।
यो चन्द्रनगर, चन्द्रनगर भन्नु आउँछ खालि चन्द्रगिरीको
अब त्यसको लागि त केही न केही उपाय चाहियो नि। यो बाटो बनाएर लाग्यो भने यसको भन्दा धेरै लागिहाल्छ।
केबल कारभित्र छौँ अहिले हामी।
अनि यसको पनि पैसा यहाँ बनायो। अब हामी नेपाली केबल कार चढ्नैको लागि हो नि यहाँ आउनै पर्छ।
पैसा नजिकमा फेरि धेरै चढ्नु पनि आउने रहेछ यहाँ।
क्या प्लेन त अनि कहाँ त
प्लेन नअड्काइ त पुग्छ होइन, यो त अड्काएको छ नि त माथि तारमा।
अलिकति भर क्या यसको चाहिँ।
50% नै भर नि।
मजा।
फोटो होइन, म त भिडियो पो गरिदिँदैछु त।
हेलो, हामी चन्द्रनगर चन्द्रगिरी अनि डाँडाबाट तल झर्नु 15 मिनट लाग्दछ।
चन्द्रगिरी तपाईँहरूको आएको छ कि आम्मामामामा अप्सरा भने जस्तो छ नि हौ गुरुजी।
हेलो, ल हेर्नु चन्द्रगिरी त यस्तो केबल कारबाट त कति राम्रो पो देख्दो रहेछ हो। ल
घोडा छटाइ होइन,
नुतनजी, are you excited? चन्द्रगिरीको sky cycling गर्नको लागि रेडी हुनुहुन्छ नुतनजी। हेलो नुतनजी, कतिको एक्साइटेड हुनुहुन्छ?
ल धेरै
स्काई साइक्लिङ गर्न तयारी हो?
हो एकदमै।
ल बेस्ट अफ लक है केवल दाजु, best of luck.
Thank you.
Thank you.
ल best of luck both of you sky cycling.
घोडा छटाइ होइन।
Nutanji, are you excited? चन्द्रगिरीको sky cycling गर्नको लागि रेडी हुनुहुन्छ नुतनजी। Hello, best of luck both of you sky cycling. ल स्काई साइक्लिङको लागि दुईजना नै तयारी हुनुहुन्छ, नुतन राई एन्ड केवल राई। एकछिन है, are you ready? अब दुईजना स्काई साइक्लिङ गर्दै हुनुहुन्छ, नुतन राई एन्ड केवल राई। हामी देख्दैछौँ उहाँहरू तयारी हुनुहुन्छ। ल।
सुरु केवल राई एन्ड नूतन राई, हात छोड्नु मिल्दैन, दुईजनाको साइक्लिङ है यो, नूतन राई एन्ड केवल राई। ल एकजना बेबी पनि जाँदैछ। स्काई साइक्लिङ भनिँदो रहेछ है यहाँ। पुग्नुभयो पल्लो छेउ, अब पल्लो छेउबाट पनि फेरि उहाँहरू वल्लो छेउ आउनुहुन्छ है साइक्लिङ गरेर। त्यो टावरमा उहाँहरू बिसाउनुहुन्छ नि, फेरि रिटर्न हुनुहुन्छ। फेरि रिटर्न, फेरि रिटर्न है, अब रिटर्न। मिस्टर नूतन बान्तावा, मिस्टर हेलो दाजु केवल बान्तावा, हात छोडेर पो छ त पुरा। हेलो नूतन चाहिँ अगाडि पुगिसक्नुभयो। बाई बाई, नूतनले जिते हजुरलाई। ल साइक्लिङ सकेर सेफ्टी फुकाल्दैछ है, निकै रमाइलो महसुस गर्दैछ।
हेलो, कहाँ हुनुहुन्छ?
कस्तो बिस्तारै आएको जस्तो देख्छ के अब
सुनधारा?
माथिबाट।
मैले सुनिनँ कि म यो डब्बाबाट उत्रेर फोन गर्छु नि त ल।
कति राम्रो सबै फाँडेको पो हुँदो रहेछ यो जङ्गल।
म ओर्लिँदैछु माथि टुप्पी गएर।
अनि फेरि आएछ त अन्तिम हो यो चाहिँ। अन्तिम हो।
अहिले म फोन गर्छु नि त तल उत्रेपछि ल। अन्तिम अन्तिम खाँबो काट्यौँ, अब पुगिहाल्यौँ स्टेसन। ल, यो अन्तिम खम्बा रहेछ नि त आमा।
अन्तिम पो रहेछ यो चाहिँ।
ठिक छ।
कहाँदेखि आउनुभएको हजुरहरू?
नेपाल टार।
नेपाल टार।
नेपाल टाढ भनेको तल हो
नेपाल टार भनेको त उता हामी त भोजपुर।
ए
भने तपाईँले त बालाजु पो जानु पर्यो।
कति राम्रो। फाइनल्ली हामी चाहिँ अब केबल कारबाट नै झरेको छ, झर्दैछौँ भनौँ न माथि।
झऱ्यौँ।
के अरे हामी कहाँ पो गयौँ, स्काई साइक्लिङ गरेर चन्द्रगिरी डाँडाको सबै
पुरा ब्लर आइरहेको छ। चन्द्रगिरी डाँडा।
कतिजनाको नेपाली?
एक दुईजना।
अवलोकन गरेर अनि हामी फाइनल्ली अब ओह्रालो यो भिरै भिर जाँदैछौँ।
डर भनेको बन्दै लागेको छैन। यो कुरा चाहिँ सबै घरमै गएर मात्रै भन्ने हो फेरि।
भन्नु त
डराउनु त किन डराउनु हो,
डराउनै पर्दैन, यहाँ मुनि
डराउने डराउने छैन।
ल धन्यवाद,
सबै रुखै रुख छ।
रुख छ मुनि होइन।
ऊ त्यो माथि सबै अल्झाएको छ, प्लेन जस्तो छैन,
धेरै धन्यवाद हजुरलाई।
प्लेन जस्तो भए पो
अब यहाँनिर अलि घुडघुड गर्छ।
यहाँ घुरु घुरु गर्छ तर मजै आउँछ।
ओ केटोले त स्पिड हाँको त फेरि।
मजा आउँछ अरे।
दाजु होइन केटोले स्पिड आएको त,
स्पिड हाँक्छ त, के भएको यो?
तर कस्तो आनन्द नि प्लेनमा जस्तै पो त।
तर अघि उँभो भन्दा उँधै सही लाग्यो है।
यही मजा आउँदो रहेछ।
अघि उँभो चाहिँ अलिक कस्तो अप्ठ्यारो तरिकाले आयो जस्तो।
अनि यहाँ आएपछि जहिले यसले लेट गर्छ किन? अघि पनि त्यस्तै गर।
गर्दा हिँड्दा हिँड्दै ट्याक्क रोकेला जस्तो गर्छ।
हामी अहिले 5000 फिटको माथिमा छौँ
अनि यस्तो उकालो भयो नि त।
होइन,
हो,
5000 फिट माथि त अलिक छैन होला हौ।
समुद्री तहबाट त झन्डै छौँ नि बहिनी।
त्यति चाहिँ सम्बन्धित होला।
ए त्यति छैन,
हो।
छैन, अनि त्यहाँ 3000 थप्ने हो नि त, अनि सहरमा चाहिँ भइहाल्छ नि।
2700-2800 माथि छौँ। फिट नि त, मिटर र फिट फरक पऱ्यो नि त।
ए
तर कतै सफा आएको है यो भिडियोहरू।
होइन अड्क्यो कि क्या हो? चुपचाप छ त बहिनी।
अड्केको छैन दाजु।
छैन, त्यो यसो रमितको लागि पनि
होइन यहाँ आए
यतापट्टि रहन्छ, यतापट्टि छ।
अलिक गर्मी गर्मी भइराखेको छ। आकाशमा पनि कस्तो साह्रो गर्मी भएको हामीलाई।
3 घन्टासम्म रोकिएको होइन त अस्ति।
हो नि,
भन्दै थियो यतै रोक्यो होला क्या होइन?
यस्तै ठाउँमा होला। अनि त्यस्तो मौसम थियो अनि
आमा
अनि उ त्यहाँ पथ मार्ग पनि रहेछ त अनि हेर्नु त,
3 घन्टासम्म यहाँ
अनि
मुन्धुम
रोकिएपछि त
ऊ
पतमार्ग।
हेलीबाट उधर
हिँड्ने ठाउँ पनि रहेछ नि त।
ए यहीँबाट हिँड्दै पनि जाने होला नि त मान्छे।
हिँड्दै जाने पनि ठाउँ रहेछ त।
हाइकिङ जान मिल्छ, हाइकिङ हिँड्दै।
अब मोबाइल काट्छ दाजु।
अनि खस्यो भनेदेखि के गर्ने? उडी जाउँ कि बुढी जाउँ?
तल खस्दाखेरि हामी घर पुग्दा मात्रै तल भुइँमा पुग्दा फेरि।
नखसौ नखसौ। यो त्यहाँ झरेपछि त केही हालतमा खोजेर नि भेटिँदैन नि।
अँ
ल गयो है।
कहाँ भेटिन्छ नि?
अब के को सिमाना उ लाउनु साँध लाउनु भन्नुहोस् त।
मान्छे जाने चाहिँ रहन्छ, ऊ धेरैजना छैन, 3जना मात्रै लिएर गएको छ।
जाने मान्छे नै छैन, सकिसक्यो।
खोज्नै आउला अरे, के को सिमानाले खोज्नु यहाँ?
केबल कारको मान्छे चढ्ने ठाउँ र झर्ने ठाउँ चाहिँ यस्तो है साथीहरू। एउटा जाँदैछ है, एउटा आउँदैछ, अनि मान्छेहरू चढ्दैछ झर्दैछ। चढ्यो है अब केबल कार। अब आफै ढोका ब्लक हुन्छ। अब फेरि अर्को आइहाल्यो तल, एउटा जानु साथ अर्को आइपुगिहाल्यो। कति राम्रो टाइम सिस्टम क्या है दाजु, एउटा यहाँ पुग्छ अनि अरू ठ्याक्कै आइपुग्छ, यो जान्छ फेरि त्यहाँ अर्को आइपुग्छ।
ठ्याक्कै नै मिलाएको
सिस्टम चाहिँ कति राम्रो बनायो कि। हामी पनि वेट रुममा छौँ है, केबल कार अब उँधो झर्ने रुममा वेटमा छौँ हामी पनि। ल अब त्यो गयो, अब यो झऱ्यो, अब यो जानु साथ फेरि त्यहाँ अर्को आइपुगिहाल्छ। सिस्टम चाहिँ साह्रो राम्रो बनाएको कि। अब हेर्नु यहाँ आइपुगिहाल्छ अर्को
लिफ्ट जस्तो त है।
रुट। अब यो ऊ त्यहाँ पुग्छ कि, अनि यो अर्को त्यहाँ आइपुग्छ, ऊ आइपुगिहाल्यो कि।
मिलाएको छ नि यिनीहरूले, मिलाएको छ नि होइन।
कस्तो राम्रो रुट मिलाएको क्या। ल हेर्नु त अर्को आइपुगेको। ल
ब्रेक चाहिँ ऊ त्यति हुँदो रहेछ है गुरु। क्या त हो त्यहाँ ब्रेक।
गयो। अब यो यहाँ आइपुगेपछि अर्को आइहाल्छ है,
यो यहाँ काटेपछि अर्को ठ्याक्कै आउँछ।
ट्याक्कै आइपुगिहाल्छ।
यत्रो बिजी चलेपछि अनि
पैसा कहाँ राख्नु है?
हेडक्वार्टर त यसैले पनि यताउताको कता कता।
भिडियो हुँदैछ, ल आउनु आउनु फर्केर।